कक्षा १२ को नतिजा गत वर्षभन्दा यो वर्ष 9%ले वृद्धि भएको छ। आज सोमबार साँझ परीक्षा बोर्डले नतिजा सार्वजनिक गर्दै यस वर्षको नतिजा गत वर्षभन्दा राम्रो आएको जानकारी दिएको हो। परीक्षामा नियमिततर्फ 3,95,908 र आंशिकतर्फ 1,15,617 जना गरी कुल 5,11,525 परीक्षार्थी सहभागी भएका थिए। बोर्डका अनुसार नियमिततर्फ 61.17% ग्रेडेड अर्थात् उत्तीर्ण भएका छन् भने आंशिकतर्फ 36.49% मात्रै उत्तीर्ण भएका छन्। अर्थात् नियमिततर्फ 2,42,465 जना र आंशिकतर्फ 41,840 जना विद्यार्थी उत्तीर्ण भएका छन्। परीक्षाका क्रममा अमर्यादित गतिविधिमा संलग्न भएका कारण कुल 17 जनाको परीक्षा रद्द गरिएको बोर्डले जनाएको छ। तीमध्ये नियमिततर्फ 11 र आंशिकतर्फ 6 जनाको परीक्षा रद्द गरिएको हो। नतिजा अनुसार परीक्षार्थीहरूले प्राप्त गरेको ग्रेड अर्थात् जीपीए को आधारमा उत्तीर्ण विद्यार्थीको सङ्ख्या पनि विवरणसहित सार्वजनिक गरिएको छ। जीपीए का आधारमा कसले कति जीपीए ल्याए त अब त्यसको बारेमा कुरा गरौँ। बोर्डका अनुसार नियमित र आंशिक दुवैतर्फ गरी कुल 2,84,305 परीक्षार्थी ग्रेडेड अर्थात् उत्तीर्ण भएका छन्। तीमध्ये सबैभन्दा उच्च ग्रेड 3.61 देखि 4 जीपीए प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या 13,502 रहेको छ। त्यस्तै जीपीए 3.21 देखि 3.60 ल्याउने विद्यार्थी 55,896 जना छन्। यसैगरी 2.81 देखि 3.20 जीपीए प्राप्त गर्ने विद्यार्थी 94,268 जना छन्। त्यसैगरी 2.41 देखि 2.80 ल्याउनेको सङ्ख्या 69,812 रहेको छ। त्यसैगरी 2.01 देखि 2.40 बीचका विद्यार्थी 8,964 रहेका छन्। 1.61 देखि 2 जीपीए ल्याउने विद्यार्थीको सङ्ख्या 23 रहेको छ। दर्शकवृन्द, नन ग्रेड अर्थात् अनुत्तीर्ण भएकाहरूका लागि आगामी भदौ 28 र 29 गते ग्रेड वृद्धि अर्थात् मौका परीक्षा हुनेछ। दर्शकवृन्द, यस वर्षको नतिजा तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।